हेर त।
बाटै देखिएन।
ए, डेन्जर छ त कुहिरो त।
यस्तै हो
कहाँबाट? त्यहाँबाट यहाँ आउन नि स्कुटरमा आएको।
ल गाइजहरू, यहाँ चाहिँ चाउमिनको के अरे हिँड्ने मान्छे चाउमिनै लिएर हिँड्छ, रातभर चाउमिनै लिएर सुत्छन् फेरि गाइजहरू।
नमस्कार गाइज, स्वागत छ फेरि पनि आजको यो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइज। र आजको भिडियो, आजको दिन पनि सुरु भइसक्यो। मोमो, यो मोमो भइहाल्यो। यो मोमो यहाँ लगभग यो बक्समा हो, यो मोमो लिएर हिँड्ने। लगभग हजुरको 120 प्लेट जति यो बक्समा फुल मोमो छ मेरो। अनि ससेज पनि छ, ससेज पनि छ। यो मसला, यो चाउमिन मसला, यो मसलाको आइटम पनि मसँग धेरै नै छ गाइज। कति थरी छ भन्दा गरम मसला, चाउमिन मसला, मोमो मसला, मिट मसला होइन, अनि चिकन मसला, अनि के अरे अरू के के छ, अरू लगभग टन्नै छ। ल सात आठ आइटम चाहिँ मेरो मसलाको छ। र चाउमिनको दुई आइटम, मोमोको तिन आइटम छ गाइज। भेज मोमो, चिकन मोमो, बफ मोमो।
ल गाइजहरू, म पनि सँगसँगै छु। अब बुढाले के के भन्नुभयो, हामी के के कामको लागि हिँडिरहेको छौँ, त्यो त बुढाले अपडेट नै गराइसक्नु भयो गाइजहरू। म चाहिँ यसो साथी साथ दिनको लागि मात्रै हिँडेको गाइजहरू, मलाई त्यति सन्चो पनि छैन। अहिले ठ्याक्कै हामी यो हेम्जा यामदिनीर छौँ, यहाँको सेती नदी हेर्न सक्नुहुन्छ गाइजहरू। भयो। ल गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्कै यो हेम्जा मिलन चोकनिर आइसक्यौँ गाइजहरू। अनि मलाई चाहिँ आज एक वर्ष नै जागर छैन, मैले एन्टिबायोटिक खाँदै हिँडेको नि त, बिरामी भएर जागर भन्ने छैन। अनि आउन पनि सकेको थिइनँ। आज शुक्रबार छिटो छुट्टी भएको, अनि बुढासँग बुढाले जाऊँ न त भनेर अनि म पनि आइसकेँ गाइजहरू। मिलन चोक है यो हेम्जा। ठ्याक्क बुढा पनि आउनुभयो चाउमिन लिएर। अन्त गाइजहरू, अब मलाई त गाडी चलाउनु नि आउँदैन।
नाटक देखाएको, नाटक देखाए जस्तै हो।
किन?
नङ्गे थिएछ कि।
अनि त्यहाँ त्यस्तो बाटो नल्याऊ है, डर लाग्छ म त ढुकढुक भएको। जस्ता नि अलि भए। ल गाइजहरू, हामी चाहिँ आज 2:30 बजी थियो बिहा हिँड्दाखेरि, अहिले चाहिँ 4:30 भइसक्यो। गइरहेको छौँ, बेलुका 8-9 बज्छ होला घर पुग्दा त है बुढो?
ल गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्क हेम्जाको सुइखेतनिर छौँ। अहिले चाहिँ यहाँ पानी परिरहेको छ गाइजहरू। यता यो लुम्लेको साइड हो नि त, अनि लुम्लेको साइडमा चाहिँ धेरै पानी पर्छ। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँै लुम्ले हो नि त। लुम्लेको नजिक भएर यता पनि धेरै जस्तो पानी परिरहेको हुन्छ। उता गाइजहरू लुम्ले साइडतिर यति ठुलो पानी परेको। बुढो आउनुभयो?
हजुर, म आइपुगेँ बुढी।
ए ठिक छ नि?
केही सही गर्नु पर्यो तिमीलाई?
पऱ्यो होइन, बरु तिमीलाई पर्छ होला नि।
केही गरौँ मैले? त परिहाल्छ नि।
हँ?
औ उता पानी आइरहेको हेर त।
अँ, पानी परेको त मैले खिचिसकेँ। हजुर।
तिमी त ट्यालेन्ट निक्ल्यो त मान्छे त के हो?
अँ, म कहिले थिइनँ ट्यालेन्ट।
यो बुढी त लास्टै ट्यालेन्ट निस्केको अहिले आएर त।
अँ, यो जङ्गल देख्दाखेरि मलाई फेरि गाउँको याद आउँछ कि, गाउँमा यस्तै वन पहाड पखेरामा हुर्केको मान्छे। अनि हेर्न सक्नुहुन्छ यहाँको मौसम गाइजहरू, हावा हुरी बतास सबै आइरहेको, तर पनि आनन्दसँग हामीले काम गरिरहेछौँ।
ल गाइज, म चाहिँ अहिले यहाँ घट्टे खोला आइपुगेको छु मार्केट गर्दै गर्दै। अब यहाँ चाहिँ दिदीले एक प्याकेट मोमो र दुईवटा प्याकेट चाउमिन मगाउनु भएको छ। र अहिले सेल गर्दै गर्दै आउँदाखेरि हाम्रो सामान पनि लगभग आधीभन्दा धेरै घटिसकेको छ। अब माथि अब नाउडाँडासम्म पुग्दाखेरि अझै कति जान्छ र कास्कीकोटतिर पनि अझै कति जान्छ, अब त्यो चाहिँ अब हेर्दै गरौँ के कति हुन्छ।
आधी त घटिसक्यो।
अब फेरि मासतिर गएर भेटौँ ल। ओके गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, भएको जति सबै गर्नु होला गाइज है। ल
ल भएको जति सबै गर्नु होला गाइस, अरूभन्दा पनि धेरै माया, धेरै धेरै माया गरिदिनु होला मेरो बुढोको लागि। यो बाटोमा डोजर हिँड्न दिन्न नि, त्यही बाटो बिग्रिन्छ भनेर होइन।
दोस्तो, अगाडि यत्रो लोरीमा यत्रो डोजर बोकेर हिँडिरह है, कसैले नि सक्छ?
तर त्यो डोजर कसरी हाल्छन्?
ल हेर्नुहोस् यो कस्तो रिस्क छ, तर नयाँ डोजर रहेछ क्या यो। के गर्नु
अनि टल्किया
नयाँ डोजर रहेछ क्या यो, कहाँ लिएर हिँडेर नयाँ डोजर?
नयाँ डोजर अनि त्यो टिप्परमा यो गाडीमा कसरी हाल्छन् त नि?
गाडीमा त चढाइहाल्छ नि।
होइन तल उसो। नाउ डाँडाको यो कुहिरो ढुसी देख्न सक्नुहुन्छ। बुढो चाहिँ त्यहाँ गाडी लिएर आउनु। ल गाइजहरू, हामी चाहिँ अहिले बेलुकाको 6 बज्न लागिसकेछ। हामी चाहिँ 2:30 बजे हिँडेको, अझै मार्केट चाहिँ बाँकी नै छ गाइजहरू। यहाँको अहिले चाहिँ मौसम हेर्न सक्नुहुन्छ, यो लेकमा छ नि त, लेकमा भएको कारणले चिसो, यो त सधैँभरि चिसो, गर्मी मौसममा बस्नको लागि पनि आनन्द छ गाइजहरू। हेर्न सक्नुहुन्छ यहाँको भ्युज। यताको त मौसमै ठाउँ नै यस्तै रहेछ गाइजहरू। उता पोखरातिर त्यस्तो हुन्न नि त, यो उच्च भागमा छ कि कास्कीकोट, ए नाग डाँडा है, नाउ डाँडा होइन, नाउ डाँडा चाहिँ यो कास्कीमा पर्छ, अन्नपूर्ण गाउँपालिका। अनि लेकमा भएको कारणले गर्दा होला यो त रातिमा त बाटै देखिन्न यो कुहिरोले गर्दाखेरि। अहिले त बर्खाको टाइम छ, तर यो सधैँभरि यस्तै नै हुन्छ कि यो ठाउँमा फेरि बढी पानी पर्छ। यो लुम्ले भनेको त यो अब नेपालभरिको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो नि त। यो लुम्लेको नजिक भएको कारणले गर्दा यो सधैँ नै यस्तै हुन्छ गाइजहरू।
यहाँ त कुहिरो त डेन्जर यो त बेबी, हेर त।
बाटै देखिएन
ए आमा, डेन्जर छ त कुहिरो त।
यहाँ यस्तै हो के।
ए भगवान्, कति मजाको कुहिरो हो है,
अनि हिमालमा त जानै नपर्ने जस्तो छ यार, चिसो।
लास्टै कुल मौसम यार।
आनन्द हुन्छ नि यस्तोमा बस्न।
बिग फ्यान, म त वेदरको फ्यान हो गया अरे, बिग फ्यान हो गया वेदरको। ल।
अहिले चाहिँ यहाँ 1 मिनटमा पानी परेको थिएन, भर्खरै 1 मिनटमा फेरि पानी परिहालिएछ उति यति ठुलो गाइजहरू। यो ठाउँ नै यस्तै हो के। के अरे?
के भयो अहिले यहाँ बोलेको सो ल, सो फाइनली गाइज हामी चाहिँ अब मार्केट गर्दै गर्दै यहाँ कास्कीकोट आइपुग्यो।
के अरे?
कास्कीकोट भन्दा नि नाउँ डाँडाको र कास्कीकोटको बिचमा हामी आइपुग्यो र अहिले चाहिँ अब हाम्रो खाजा खाने बेला भएको छ। खाजामा चाहिँ हाम्रो त्यही नै छ, हामीले जुन बेचिरहेछौँ त्यही नै हाम्रो खाजामा छ। मोमो, के अरे मोमो त होइन, चाउमिन। यसमा अब
भेज चाउमिन, हामीले मासु खानु नि।
ल हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ अब गाउँको एकदम लोकल,
भर्खर रुखबाट टिपेर आइदिएको।
भर्खरै रुखबाट टिपेर दिनुभएको आन्टीले। यो चाहिँ गाउँको एकदम लोकल खुर्सानी, यी लोकल खुर्सानी होइन, आमामा खाइदिउँ तिमीले, यी भगेटे खुर्सानी होइन, मजाले मलाई चाहिँ एकदम मनपर्छ। गाउँतिरको यो लोकल चिज भनेको चाहिँ एकदम राम्रो चिज हो, हरेक चिज अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ होइन। त्यो हुनाले र अब चाहिँ अब हामी खाजा खान लागेका छौँ गाइज। अब खाजा साजा खानु पऱ्यो। अब त्यस्तै नै छ, मार्केट गर्दै काम गर्दै होइन, भिडियो बनाउँदै हरेक कुराहरू गर्दै, अब इन्टरटेनमेन्टहरू इन्जोय गर्दै होइन। अब जिन्दगीलाई चाहिँ आफूले जे जस्तो भए पनि खुसी तरिकाले सजिलो तरिकाले काट्न सोच्न सक्नु पऱ्यो क्या गाइज। अब जस्तो जे जस्तो भयो भने हाम्रो सोच अनुसारले नै, हाम्रो सोचमा नै डिपेन्ड पर्छ कि हामीले हाम्रो जिन्दगी कस्तो तरिकाले काट्ने, कस्तो बनाउने भनेर होइन। अब त्यही नै हो, धेरै कुरा त अब हजुरहरू पनि जान्ने बुझ्ने नै हुनुहुन्छ, हजुरहरूलाई पनि थाहा छ। सो
खुर्सानी खानुहुन्न?
ल त्यही नै हो गाइज।
लामोवाला खानु।
अब आज अब जे जस्तो भयो नि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, ल कस्तो लाग्यो? खुर्सानी दह्रो खुलाइराखेँ मलाई चाहिँ अहिले।
खाना पर्छ कि?
मैले खाना त खान्छु, त्यति साह्रै खाँदाखेरि मलाई खाना त दामी मिठो लाग्छ। अब कहिलेकाहीँ यो मेरो कान दुख्छ कि, कानको समस्या छ, घरिघरि कान दुख्छ, त्यो हुनाले फेरि खान्न भने जस्तो नि हुन्छ, तर देखेपछि फेरि खान मन लागिहाल्छ। ल त्यही नै भयो गाइस। ल आजको भिडियो अब तपाईँहरूलाई जे जस्तो लाग्यो, अब जे जस्तो लागे पनि अब राय सल्लाह कमेन्टमा भनिदिनु होला। र फेरि पनि अब यस्तै यस्तै भिडियो लिएर म नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु। अब आजलाई चाहिँ यति नै। ओके, सी you guys, Jay Nepal. Baby bye bye भनिदेऊ।
ल बाई बाई गाइज, हामी चाहिँ नेक्स्ट भिडियोमा देखिन्छौँ है बुढाबुढीहरू।
ओके ल, love you guys, love you, bye bye, keep supporting guys, bye.
ल love you all.